सबैजनामा यो अब भुइँकटहरको सिजन अहिले चाहिँ व्यापक रूपमा छ नि त नेपालका हरेक ठाउँहरूमा, अनि यहाँ काठमाडौँमा पनि प्रशस्त रूपमा पाइएको छ। अनि मिठो पनि हुन्छ नि त। यो साउनमा दुधमा पकाएर खाने हो क्या। अनि मैले कस्तो विधिबाट दुधमा पकाउँदै रहेछु अनि हजुरहरूले कसरी खानुहुन्छ त्यो मलाई पनि भनिदिनु होला। मैले हजुर दुधमा पकाएको चाहिँ हजुरहरूलाई देखाउँछु, मसित सँगसँगै भिडियो हेरिदिनु होला। यसलाई चाहिँ काटौँ है त। अनि यो भुइँकटहर दुधमा पकाएर अझ बेलुकै दुधमा पकाएर राखेर भोलिपल्ट बिहानमा खानुपर्छ। अनि त्यसो यो खर्जुरो भन्ने हुन्छ के, अनि त्यो पहिला पहिला आमाहरूले भन्नुहुन्थ्यो, आमा बुवाहरूले, अनि त्यसलाई एकदम नै ठिक गर्छ, मेन्टेन गर्छ, राम्रो गर्छ भनेर हामीले त बच्चादेखि नै यो दुधमा पकाएर खाइन्थ्यो। पक्कै पनि हामी सबैले खाएका हौँला होइन। यो लगभग सबै ठाउँमा फल्छ। अनि हाम्रो घरको कर्सा पछाडि के लगाइन्थ्यो अनि मजाले। अनि कहिलेकाहीँ त अब आमाहरू नभएको बेलामा पनि पाक्यो भने चाहिँ एक्लै टिपेर नि खाइन्थ्यो के, त्यस्तो हुन्छ। अनि हाम्रा त फेरि बाँदर लाग्छ नि त धेरै, बाँदरले पनि कहिलेकाहीँ लगेर खाइदिन्थ्यो। अनि फेरि यो चिज आएपछि हाम्रो घरमा फेरि केटाकेटीले चाहिँ दुधमा पकाएर नखाइकन छोड्दै छोड्दैनन्, मान्दै मान्दैनन्। एकपटक त यिनीहरूलाई राम्रोसँग दुधमा पकाएरै खुवाउनुपर्छ। अनि हजुरहरूले पनि ल्याएर पकाएर खुवाउनुपर्छ नि फेरि है। अब यो त एकदम सिजनमा बेसगरी पाइन्छ नि त। अनि अहिले चाहिँ बेसगरी सिजन हो नि त। हाम्रो शरीरमा तातो चिसो गर्मी वात कफ पित्त त्यो चाहिँ बिग्रिराखेको हुन्छ अरे के। वर्षायाममा धेरै रुझ्ने भिज्ने हो। हामी त अहिले सहरमा बसेकाहरू धेरै खेतीपाती गर्न जानु त पर्दैन होइन, भित्रै बस्छौँ, रुझ्दैनौँ। अनि त्यस्तो बेलामा चाहिँ हाम्रो शरीरको त्यो तिनवटालाई मिलाउनलाई वात कफ, वात पित्त कफलाई मिलाउनको लागि चाहिँ यो दुधमा बेलुका पकाएर अनि बाहिर राखेर शीतमा राख्ने भनिन्छ क्या। यसले चाहिँ धेरै तागत पनि दिन्छ अनि राम्रो पनि हुन्छ अनि सर्दी गर्मी पनि मिल्छ। अनि अझ गाईको दुधमा पकाएर खाँदा त अमृत समान हुन्छ। अब हामीले यहाँ जे पाइन्छ नि बजारमा पकाएकै दुध, डिडिसीको दुधलाई नै अब सबै मिसिएको हुन्छ यसमा त, गाईको भैँसीको होइन, त्यसैलाई नै गाईको अमृत दुध मानेर पकाएर खाएपछि पक्कै पनि अमृत तत्त्व पाइन्छ। टेढ्याङ पकाउन सुरु गरौँ है त। भुइँकटहर पकाउनको लागि चाहिँ दुध यता राखौँ है त। यो दुध र घिउको खेलो त साह्रै हुन्छ है। हामी पहिलादेखि नै हाम्रा ऋषिमुनिहरूले नै दुध घिउ धेरै खाऊ, स्वस्थ बन, राम्रो बन, काम गर, पसिना बगाऊ भन्नुभएको छ। अब हामी काम गर्न त अब गरिराख्नुपर्छ, गर्छौँ होइन। अझ धेरै सकेसम्म पसिना बगाउने, दुध घिउ खाने अनि शरीरलाई स्वस्थ बनाउने गर्नुपर्छ है। भुइँकटहर त आफूमै हल्का अमिलोपनाको हुन्छ, अमिलो प्रजाति फलफुलमा पर्छ नि त। दुधमा राखेपछि दुध फाट्छ, तर त्यो बिगौती।